आज संसारको धुन केही मन्द भएको महसुस हुन्छ। तबला, जसले उस्ताद जाकिर हुसेनका औँलाहरू मार्फत जीवन पाउने गर्दथ्यो, उसले आज आफ्नो महान कथाकारलाई गुमाएको छ। तालको कलालाई पुनः परिभाषित गर्ने यी सङ्गीतका धरोहर उस्ताद जाकिर हुसेन दीर्घकालीन फोक्सो रोगका कारण डिसेम्बर 2024मा यो संसारबाट विदा भएका छन्। आज हामी केवल एक महान सङ्गीतकारलाई सम्झन मात्र होइन, यो अनुपम व्यक्तित्वको कथा सुनाउन आएका छौँ, जसको तालहरूले सङ्गीतलाई भाषाको सीमाभन्दा माथि उठाउँदै संसारलाई एकतामा बाँध्न सफल भएका थिए। नमस्ते अनि स्वागत गर्न चाहन्छु केही कथाहरूको अर्को नयाँ एपिसोडमा। च्यानलमा यदि फर्स्ट टाइम हुनुहुन्छ भने केही कथामा तपाईँहरू सुन्न सक्नुहुनेछ मन छुने, माया लाग्ने, अचम्म लाग्ने, रुन आउने, साथसाथै मोटिभेसन पनि दिने, इन्सपिरेसन दिने अनि कहिले कहिले रिस पनि उठ्ने यस्ता कथाहरू, साथसाथै समसामयिक विषयका कथाहरू पनि सुन्न सक्नुहुनेछ यो च्यानल केही कथाहरूमा। यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज बेल आइकन थिचेर सब्सक्राइब गर्नुहोला, च्यानललाई अघि बढ्न मद्दत गर्नुहोला। लागौँ आजको कथातर्फ। जाकिर हुसेनको जन्म सन् 1951मा जीवन्त सहर मुम्बईमा भएको थियो, जहाँ उनको घर अरू कोही नभई स्वयं तबलाका महान हस्ती उस्ताद अल्ला रखाको थियो। सङ्गीत उनको जीवनको एउटा भाग मात्र नभई यो उनको जीवनको सार थियो। उनका बुवा अल्ला रखाले जाकिरको अद्भुत प्रतिभा सानै उमेरमा चिने। उनी जन्मिएको दोस्रो दिनमै उनका बुवा अल्ला रखाले तबलाको ताल उनको कानमा सुनाएका थिए अनि यही ताल निरन्तर रूपमा उनीसँग गहिरोसँग बसेको कुरा जाकिर हुसेनले एउटा अन्तर्वार्तामा सुनाएका थिए। बिहान सबेरै 3 बजेदेखि 6 बजेसम्म उनी आफ्नो बुवासँग तालिम लिने गर्दथे। यो केवल उनको बुवाको माया मात्र थिएन, यो एउटा ज्योतिर हस्तान्तरण, पासिङ अफ टर्च थियो, जसले संसारलाई तबलाको तालको प्रकाशले उज्यालो पार्नेवाला थियो। जाकिरले जम्मा 7 वर्षको उमेरमै पहिलो कन्सर्ट दिएका थिए। 11 वर्षको उमेरसम्ममा उनले भारतीय शास्त्रीय सङ्गीतलाई विदेशसम्म पुर्याउँदै अन्तर्राष्ट्रिय प्रस्तुतिहरू दिन थालिसकेका थिए। तर महानता सधैँ सामान्य सुरुवातबाट सुरु हुन्छ। उनको पहिलो कमाई केवल भारतीय 100 रुपियाँ मात्र थियो। ती प्रारम्भिक दिनहरूमा उनी प्राय रेलको भुइँमा निदाउने गर्दथे, जहाँ उनको ओछ्यान समाचार पत्रको पोकाहरू हुने गर्दथ्यो। यद्यपि उनका सपनाहरू ती विनम्र रातहरूभन्दा धेरै माथि र पर उडिरहेका थिए। जाकिर हुसेनका कला परम्परागत मञ्चहरूमा मात्र सीमित भने रहेनन्। उनले तबलालाई यसको पारम्परिक भूमिकाभन्दा पर पुर्याउँदै सहायक बाजाबाट मुख्य बाजाको रूपमा पुनः परिभाषित गरे। उनका औँलाहरूले तबलामा यस्तो जीवन भरे कि जसले तालहरूलाई संवाद जस्तै महसुस गरायो। तबला स्वयंले आफै केही बोलिरहे जस्तो, केही बताउन खोजिरहेको जस्तो। उनका स्टेज सोहरूमा, उनका प्रस्तुतिहरूमा तबलाको प्रत्येक ध्वनि मानव कुनै कथा बुनिरहेको हुन्थ्यो, जसले सुन्ने श्रोतालाई सङ्गीतको अर्को दुनियाँमा पुर्याउने गर्दथ्यो। 1970को दशकमा जाकिर हुसेनले शक्ति नामक एउटा क्रान्तिकारी फ्युजन ब्यान्डको स्थापना गरे, जसले भारतीय शास्त्रीय सङ्गीत र ज्याजको अनौठो सङ्गम प्रस्तुत गर्यो। यो सङ्गीत मात्र नभएर दुई संस्कृति बीचको संवाद र एक नयाँ आन्दोलनको सुरुवात थियो। रविशङ्कर, जर्ज ह्यारिसन र जोन म्याकलाफ्लिन जस्ता महान सङ्गीतकारहरूसँग, कलाकारहरूसँग सहकार्य गर्दै उनले पूर्व र पश्चिमलाई तालको पुलले जोड्दै सङ्गीतलाई विश्वव्यापी रूपमा एउटा नयाँ उचाइमा पुर्याए। विश्वव्यापी प्रशंसाका बावजुद पनि जाकिर हुसेनले परम्परागत भारतीय शास्त्रीय सङ्गीतबाट टाढा गएको भन्दै केही आलोचनाको पनि सामना गरेका थिए। उनका फ्युजन प्रयोग र आधुनिक शैलीले बहस निम्त्याएको थियो, तर जाकिरको विश्वास थियो कि परम्परालाई जोगाउनको लागि एउटा नयाँपनको आवश्यकता छ, जहाँ विगतको सम्मान र भविष्यको दृष्टि सँगै चल्छ। जाकिर हुसेनको प्रभाव केवल मञ्चमा मात्र भने सीमित रहेन। सिनेमा पर्दामा पनि उनले आफ्नो उपस्थिति दरिलो बनाए। उनले हिट एन्ड डस्ट र सात जस्ता फिल्महरूमा अभिनय गर्दै कथाहरूमा एउटा विशेष जीवन्तता थपेका थिए। उनलाई अन्तिम पटक पर्दामा मङ्की म्यानमा देखिएको थियो, जहाँ उनले आफ्नो विशिष्ट सङ्गीतीय छाप छाडेका थिए। उनको सहज अभिनयले पात्रमा नयाँ आयाम ल्यायो, तर उनको कला अभिनयमा मात्र भने सीमित भएन। उनले इन कस्टडी जस्ता चलचित्रहरूका लागि सङ्गीत सृजना गरेर भारतीय शास्त्रीय सङ्गीतको गहिराईलाई पर्दामा ल्याएका थिए। उनको सङ्गीतले फिल्महरूलाई आत्मा दिएको थियो र कथाको भावनालाई पनि थप सशक्त बनाएको थियो। उनले सिनेमा मार्फत सङ्गीतलाई एउटा केवल मनोरञ्जनको माध्यमभन्दा पर पुर्याउँदै सांस्कृतिक समृद्धिको एउटा अंश बनाए। चाहे फिल्म होस् वा साङ्गीतिक मञ्च, उनले आफ्नो कला र सङ्गीतको माध्यमबाट भारतीय शास्त्रीय सङ्गीतलाई विश्वभरका दर्शकहरूसँग जोड्न सफल भए। उनका सृजनाहरूले सधैँ श्रोताहरूको हृदयमा गहिरो छाप छोड्ने गर्दथे। जाकिरले प्राय भन्ने गर्दथे, सङ्गीत कथा वाचनको सबैभन्दा शुद्ध रूप हो। फिल्महरूमा उनले आफ्नो कला मार्फत यस्ता कथाहरू सुनाए जसलाई शब्दहरूले कहिले पनि समेट्न सक्दैनथे।
उनको अद्भुत प्रतिभालाई संसारले असङ्ख्य सम्मानहरूद्वारा सम्मानित गर्यो। हुसेनलाई अमेरिकाको नेसनल हेरिटेज फेलोसिप प्रदान गरिएको थियो, जुन परम्परागत कलाकार र सङ्गीतकारहरूलाई दिइने एउटा सर्वोच्च सम्मान हो। उनले पद्मश्री र पद्मभूषण जस्ता प्रतिष्ठित भारतीय सम्मानहरू प्राप्त गरेका थिए। साथै 7 पटक ग्रामी मनोनयनमा पर्दै 4वटा उनले ग्रामी अवार्ड्सहरू जितेका थिए, जसमध्ये 3वटा सन् 2024मा मात्र उनले प्राप्त गरेका थिए। यसले पनि झल्काउँछ कि विश्व सङ्गीतमा जाकिरको अतुलनीय योगदान थियो। जाकिरले व्हाइट हाउसमा प्रस्तुति दिने पहिलो भारतीय सङ्गीतकारको रूपमा इतिहास रचे, जसले उनको सङ्गीतको विश्वव्यापी प्रभावलाई उजागर गर्छ। उनका तालहरूले भूगोल र संस्कृतिका सीमाहरू पार गर्दै सङ्गीतलाई एक साझा भाषा बनायो। उनका सम्मानहरू केवल उनको व्यक्तिगत सफलता मात्र थिएनन्, तिनीहरूले भारतीय शास्त्रीय सङ्गीतलाई विश्वमञ्चमा स्थापित गरेको उनको भूमिकालाई समेत दर्शाउँछ। सङ्गीतकार जोन म्याकलाफ्लिनले एकपटक जाकिरलाई the greatest musician alive, जिउँदो महानतम सङ्गीतकार भनेका थिए। उनका प्रशंसकहरूका लागि उनी केवल एक सङ्गीतकार मात्र थिएनन्, उनी प्रकृतिको एक शक्ति थिए, भारतीय संस्कृतिको एक सच्चा प्रवक्ता। जाकिर हुसेनले आफ्नो प्रस्तुतिबाट संसारलाई मोहित पार्दै शिक्षणलाई पनि उत्तिकै महत्त्व दिएका थिए। उनले अनगिन्ती युवा सङ्गीतकारहरूलाई मार्गदर्शन गरेका छन्, जसले तबलाको धरोहरलाई पुस्तौँसम्म गुन्जायमान राख्न योगदान पुर्याएको छ। प्रिन्सटन र स्ट्यानफोर्ड जस्ता प्रतिष्ठित संस्थाहरूमा उनले केवल आफ्नो कला बाँडेका मात्र थिएनन्, सङ्गीतप्रतिको आफ्नो गहिरो दर्शन पनि साझा गरेका थिए। उनका लागि सङ्गीत प्रेम र सम्पर्कको एक सार्वभौम भाषा थियो, जसले सबैलाई जोड्न सक्छ। उनको शिक्षण शैलीले तबलाको परम्परागत ज्ञानलाई त बचाएको छ नै, साथसाथै आधुनिक दृष्टिकोण मार्फत नयाँ पुस्तालाई सङ्गीतप्रति प्रेरित गर्नका लागि उत्तिकै महत्त्वपूर्ण भूमिका निभाएको छ। नसरिन मुन्नी कबिरले सन् 2016 र सन् 2017मा 15वटा अन्तर्वार्ता सिरिजलाई Zakir Hussain a life in music भनेर सन् 2018मा एउटा पुस्तकमा सङ्कलन गरेकी थिइन्, जसले उनको बाल्यकालदेखि सङ्गीतमा महारत हासिल गर्ने यात्रा वर्णन गर्दछ। उक्त किताबको लिङ्क म तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु। जाकिर हुसेनले कथक नृत्याङ्गना एन्टोनिया मिनेकोलासँग विवाह गरेका थिए र उनी नै जाकिरकी म्यानेजर पनि थिइन्। उनीहरूको दुई छोरीहरू छन्, अनिसा जो युसिएलएकी ग्रेजुएट हुन् र चलचित्र निर्माता हुन् भने इजाबेला चाहिँ म्यानह्याटनमा नृत्य अध्ययन गर्दैछिन्। आफ्नो अन्तिम वर्षहरूमा पनि जाकिर हुसेनले स्वास्थ्य समस्याहरूका बावजुद पनि आफूलाई एउटा प्रेरणाको स्रोत बनाएका थिए। कमजोर शारीरिक स्थिति भए पनि उनको जोसलाई त्यसले भने रोक्न सकेन। उनका तबलाका तालहरूले सधैँ दृढता र उत्साहका गीतहरू सुनाइराख्थे, मानौ ती ध्वनिहरूले जीवनप्रतिको उनको अटुट विश्वासको कथा भनिरहेका थिए। जाकिरको सङ्गीतले दर्शकहरूलाई सधैँ प्रेरित गरिरहन्थ्यो, सङ्घर्ष र आत्मबलको सन्देश दिँदै। जाकिर हुसेन केवल एक सङ्गीतकार मात्र थिएनन्, उनी एक कथावाचक, गुरु र सांस्कृतिक दूत थिए। उनका तबलाका तालहरूले सङ्गीतको भाषामा एउटा छुट्टै कथा बुन्ने गर्दथ्यो, जसले सीमाभन्दा पर मानवतालाई जोड्ने एउटा अदृश्य क्यानभास तयार गर्थ्यो। उनले महत्त्वपूर्ण सन्देश दिएका छन् कि हामी जुनसुकै स्थानबाट आएको भए पनि सङ्गीत सधैँ आत्माको गहिराईमा बोल्दछ, भावना र मानवीय सम्बन्धलाई जोड्ने एउटा पुलको रूपमा। उनले हामीलाई सङ्गीतको शक्ति र यसको भाषा र संस्कृतिको सीमाभन्दा पर जान सक्ने क्षमता देखाएका छन्। आज जाकिर हामीसँग नरहे पनि आउँदा पुस्ताहरूलाई प्रेरणा दिँदै उनका तालहरू सधैँ जीवित रहिरहनेछन्। उनका सृजनाहरूले समयको सीमा पार गर्दै सङ्गीतलाई अमर बनाएको छ। तलको कमेन्टमा उनको सङ्गीतसँग जोडिएका तपाईँका प्रिय सम्झनाहरू सेयर गर्नुहोला। यो सँगै आजको केही कथाहरूको एपिसोडको हामी अन्त्यमा आइसकेका छौँ। सुनेर साथ दिनुभएकोमा thank you so much भन्न चाहन्छु। अर्को भेट नभएसम्म माया फैलाउँदै गर्नुहोला, केही कथाहरू सुन्दै अनि सुनाउँदै गर्नुहोला।